नेपालमा 12 ज्योतिर्लिङ्ग छन्। 12 ज्योतिर्लिङ्ग कति? ताप्लेजुङमा छ। कहाँ छ? ताप्लेजुङमा महाकालेश्वर ज्योतिर्लिङ्ग छ। एक। दोस्रो ज्योतिर्लिङ्ग खोटाङमा छ। खोटाङमा कुन जिल्लामा? खोटाङमा। त्यो ज्योतिर्लिङ्गको नाम ओमकारेश्वर ज्योतिर्लिङ्ग। अनि अगाडि आएर दोलखामा भीमाशङ्कर भीमेश्वर ज्योतिर्लिङ्ग छ। कहाँ? दोलखा जिल्लामा। अर्को त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग नेपालको सिन्धुली जिल्लामा छ। अर्को घुस्मेश्वर ज्योतिर्लिङ्ग रामेछापको शिवालय भन्ने ठाउँमा छ। कहाँ छ? शिवालयमा। अर्को सोमनाथ ज्योतिर्लिङ्ग मुस्ताङ जिल्लामा छ। कहाँ छ अरे? मुस्ताङ जिल्लामा। अर्को वैद्यनाथ ज्योतिर्लिङ्ग कहाँ छ? अछामको साफे बगरमा। भए 1 2 3 4 5 6 7। अब आठौँ केदारनाथ बैतडीमा छ। कति भए? आठौँ। नौ विश्वनाथ बैतडीमा छ। दसौँ रामेश्वर बैतडीमा छ। 11औँ मल्लिकार्जुन कहाँ छ? दार्चुलामा छ। 12औँ नागेश्वर कहाँ छ? हाम्रा गाउँमा छ भन्नु। अब 12औँ ज्योतिर्लिङ्ग नागेश्वर कहाँ छ? हाम्रो गाउँ नागो नागेश्वर जो दारुवन नाग पर्वतमा शिवा र दारुवनको बिचको यो डाँडामा नागेश्वर पर्वत छ, जुन भूभाग स्वयं ब्रह्माजीले नागहरूलाई दिनुभयो। र यसरी यो 12 ज्योतिर्लिङ्ग व्याख्या छ। र हामीले यहाँबाट सुरु गर्नुपर्छ दर्शन गर्न र ताप्लेजुङ पुग्नुपर्छ दर्शन गर्न। त ताप्लेजुङमा दर्शन गर्नुपर्छ र नागेश्वर आउनुपर्छ। यसो गर्नाले हामी सबै देशवास, देश पनि घुम्न पाइयो, देश पनि हेर्न पाइयो। 12 ज्योतिर्लिङ्ग आफ्नै देशमा भयो, अर्काका देशमा जानु पाएन, ठग्किनु पाएन, चोरिनु पाएन, अपमानित हुनु पाएन। आफ्नै देशको शान मान सम्मान इज्जत बढ्यो। यस कारणले पनि यो पवित्र ज्योतिर्लिङ्ग नेपालमा भएको यति सप्रमाण छन् मसित। मल्लिकार्जुन दार्चुलामा, नागेश्वर दार्चुलामा, केदारनाथ बैतडीमा, विश्वनाथ बैतडीमा, रामेश्वर बैतडीमा, वैद्यनाथ अछाममा, सोमनाथ मुस्ताङमा, भीमाशङ्कर दोलखामा, घुस्मेश्वर रामेछापमा, ओमकारेश्वर खोटाङमा, महाकालेश्वर ताप्लेजुङमा र त्र्यम्बकेश्वर सिन्धुलीमा। अब मैले तपाईलाई भन्नुपर्ने कुरा, यो मन्दिर अहिलेको होइन, हामीले नदेखेको, थाहा नपाएको, पुराण र यो ठाउँ नहेरेका हौँ। यो करोडौँ वर्ष पहिलादेखि यहाँ रहेछ यो मन्दिर, त हामीलाई थाहा छैन। तपाईँहरूले पनि यो पुराण हेरेर जान्न पाउनु भएन, भनिदिने मान्छे भएन। हजारौँ करोडौँ वर्ष सृष्टिको आयुदेखिको यो मन्दिर हो। तर अब कालान्तरमा त्यो मन्दिर खण्डर हुँदै गयो, मान्छेले यसको महत्त्व बुझिदिएन। अब त्यो अवस्थामा जीर्ण शीर्ण अवस्थामा पुगेको छ। यस कारणले अब तपाईँहरूलाई मेरो आग्रह, यदि मैले भनेको मान्नुहुन्छ भने, यदि जगद्गुरुले भनेको ठिक हो भन्ने लाग्छ भने, तपाईँहरूलाई मेरो आग्रह के छ भने, तपाईँहरूले 1-1.5 महिनाभित्रमा त्यो मन्दिरलाई पुनः जीर्णोद्धार गर्नु हो। लगभग भित्र 10-15 जना मान्छे बसेर नागेश्वर महालिङ्गको अभिषेक गर्ने, पूजा गर्ने, जति यति ठाउँ भएको, त्यो बाबुहरूबाट यति यति ठाउँ भएको, बिचमा नागेश्वर ज्योतिर्लिङ्ग वरिपरि बसेर पूजा गर्न सक्ने र 10 फिट उच्चा, त्यहाँबाट छानु, दुई तलाको छानु लगाएको, एउटा ढोका भएको, तिनवटा झ्याल भएको त्यो मन्दिरलाई जीर्णोद्धार गरेर जस्तो थियो त्यस्तै राम्रो पाएर पुरानो शैलीमै स्थापित गर्न सक्यो भने त्यसको असाध्यै महत्त्व हुन्छ। त्यसमा चाहिने शिवलिङ्ग या त्यहाँ नन्दी चाहियो, या जलहरी चाहियो, या त्रिकुटी चाहियो, त्यहाँ घण्ट चाहियो, त्यहाँ जे जे चाहिन्छ त्यो कुरो मलाई तपाईँहरूले खबर गर्नुहोला। म त्यो मैले उपलब्धि तपाईँहरूलाई गराउँछु। र तपाईँहरूले दुईटा काम गर्नु पर्यो, काठ र ढुङ्गा खोजेर त्यो मन्दिरको जीर्णोद्धार चाँडोभन्दा चाँडो गरिदिनु भयो पर्यो, ताकि हामीले पुरा देशभरि प्रचार गर्न पाऊँ र यहाँ मान्छे आउन थाल्नु, आउने वातावरण बनोस्, मान्छे आउन् भन्ने हामी चाहन्छौँ। र हाम्रो टिभी टुडे के अरे यो टिभी टुडे होइन, हाम्रो टिभी टुडेबाट 2-3 वर्षदेखि लगातार यो नेपालका तीर्थहरूको व्याख्या विश्लेषण प्रचार प्रचार भइरहेको छ। झन् यो सुदूरपश्चिमको धरतीको व्याख्या भएको सुन्दा टिभी टुडे परिवार पनि गदगद हुन्छन्, मन प्रसन्न हुन्छ। यस कारणले यो नागेश्वर ज्योतिर्लिङ्गको अब पुरा प्रचार टेलिभिजनबाट सुरु हुन्छ, मान्छे आउन सुरु गर्छन्। यस कारणले तपाईँहरूले छिटो भन्दा छिटो त्यो भित्र अलिक फराकिलो र भव्य र सभ्य रूपमा मन्दिरलाई जीर्णोद्धार गर्न प्रयत्न गरिदिनु होला भन्ने मैले कुरा राखेँ। यिनै कुरा राख्दै र यो नागेश्वर क्षेत्रको दर्शन अवलोकन भ्रमण गर्न पाएको म साह्रै खुसी छु, मलाई गौरव लागेको छ। हामीले पुरामा हेऱ्यौँ तर ठाउँ आएर देख्न पाएका थिएनौँ, स्वयं ठाउँ देख्न पाइयो, हेर्न पाइयो, पूजा गर्न पाइयो, मन हर्षले गदगद भएको छ। अब नागेश्वर ज्योतिर्लिङ्गको पनि पत्ता लागेको छ, अब हामी प्रसन्न छौँ। र दोस्रोको तपाईँहरूको त धार्मिक भावना छ, यसबाट अरू हामी खुसी छौँ।